न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्र पत्रिकामा यहाँलाई स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 9 गते मङ्गलबार, 23 मे 2017। देश तथा विदेशमा के के घटनाहरू घटे, कुन पत्रिकाले के छापे र केलाई प्राथमिकताको साथ छापियो, ती गतिविधिहरू हामी प्रत्येक दिन बिहान सबेरै लिएर उपस्थित हुने गर्दछौँ। सर्वप्रथम मैले लिएको छु नागरिक दैनिक। नागरिक दैनिकको पहिलो पृष्ठमा छापिएको छ, थपियो 22 स्थानीय तह, वीरगञ्ज र विराटनगर महानगर घोषित। राजपा सकारात्मक। हिजो बेलुकीसम्मको मतपरिणाम अनुसार एमाले 118, काङ्ग्रेस 103, माओवादी 46 र अन्य 7। उम्मेद्वार छनौट गर्दै दलहरू दोस्रो चरण निर्वाचन सुरु भयो चुनावी तयारी। पिछडिएका वर्ग नेतृत्वमा लगायतका समाचार आजको नागरिक दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले आर्थिक राष्ट्रिय दैनिक। आर्थिक राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ, प्रधानमन्त्री प्रचण्ड सस्तो ब्याजको लोभमा कालो धनको घेराबन्दीमा। आधाभन्दा बढी बजेट अनुदान, बजेट पूर्ण आकारको तर नयाँ कार्यक्रम समावेश नहुने। संसदको बसे बजेट अधिवेशन सुरु। नयाँ नीति तथा कार्यक्रम ल्याउन मिल्दैन, पूर्ण बजेट ल्याउनु हुँदैन, राप्रपाको भनाई। 29 लाख अवैध भारूसहित पक्राउ। रेमिट्यान्स भुक्तानीमा चेक वा बैंक खाता अनिवार्य। भारतबाट आयातित औषधिको मूल्य उच्च, नेपालमा उत्पादन हुने औषधिको नाफा 20% भन्दा छैन लगायतका समाचार आजको आर्थिक राष्ट्रिय दैनिकले छापेको छ। दैनिक कारबार दैनिकको पहिलो पृष्ठमा छापेको छ, एकै दिन 107 एक साताभित्र 400 आरोहण गर्दै 5 आरोहीको मृत्यु, एक भारतीय बेपत्ता। नयाँ बिमकलाई पुँजी जुटाउन 3 महिना, अधिकांश कम्पनीका प्रमुख हुन नियुक्ति हुन सक्ने। 75,000 म्यादीको अवधि 20 दिन बढ्यो। 22 गाउँपालिका थपिए, 24 नगरपालिका स्तरोन्नति। जग्गाको अत्याधिक मूल्यको उद्योग खोल्नै गाह्रो। त्यसै गरी मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, प्रधानमन्त्री आज राजीनामा दिने तयारीमा, मोर्चाका थप माग र राजनीतिमा उतार चढाव नआए आज संसदबाटै राजीनामा घोषणा गर्ने प्रधानमन्त्रीको तयारी। माओवादी हेडक्वार्टरद्वारा राजीनामा अनुमोदन। निर्वाचन अघि हतार नगर्न देउवालाई दबाब। राजीनामा दिने विषयमा देउवासँग छलफल। नयाँ सरकार गठनका दुई प्रक्रिया सुरु। तराईमा थपिए 22 तह, 12 जिल्लामा 22 गाउँपालिका थपिए, 9 गाउँपालिका नगरपालिकामा स्तरोन्नति। निर्वाचनमा जान गठबन्धन सकारात्मक। प्रचण्ड सरकारले के के गर्यो सहितको समाचार यहाँ छापिएको छ। एमाले तत्काल सरकार परिवर्तनको विपक्षमा, बजेट पुरानै संरचनामा। अर्थमन्त्रीले भने पुरानै कार्यक्रम तर पूर्ण बजेट। चुनाव अघि पूर्ण बजेट ल्याउन मिल्दैन, महतको भनाइ लगायतका समाचार आजको नयाँ पत्रिकाले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, निर्वाचन रणनीति बदल्दै दल, तालमेलको जिम्मा स्थानीय कमिटीलाई। बर्खे अधिवेशन सुरु, आखे टोप हार जलाइयो। प्रधानमन्त्रीको राजीनामा बुधबार भित्रै, चीनको सद्भाव दाहाललाई लगायतका समाचार आजको राजधानी दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छ अहिले आर्थिक अभियान दैनिक। आर्थिक अभियान दैनिकको पहिलो पृष्ठमा छापेको छ, अब 2074-75 को बजेट प्राथमिकतामा राष्ट्रिय गौरवका आयोजनाहरू, बजेट 1 एप पनि सार्वजनिक। ऊर्जाको बजेट माग अझै अर्थमा गएन। आयातित औषधिभन्दा कम मूल्यमा दिन्छौँ। औषधि उद्योग तथा उत्पादकको अवस्था। एलोपेथिक औषधि उत्पादन गर्ने उद्योग 55, अधिकांश उद्योगका आफ्नै प्रयोगशाला। धेरैजसो कम्पनीमा WHO GMP certificate प्राप्त। आयुर्वेद औषधि उत्पादन गर्ने उद्योग 83 वटा। स्वदेशी उद्योगद्वारा मागको 46% आवश्यकता पूर्ति। उद्योगको लागि आवश्यक 99% मेसिन भारतबाट आयात, 70% कच्चा पदार्थ भारतबाट आयात लगायत। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय आगामी आवाका लागि 1 खर्ब 60 अर्ब माग लगायतका समाचार आजको राजधानी दैनिकले छापेको छ। त्यसैगरी यहाँ जथाभावी पार्किङ गर्ने मोटरसाइकलहरूलाई नियन्त्रणमा लिएको, साथसाथै यहाँ न्यू रोडमा निशुल्क पार्किङमा राखिएको सवारी साधनमा हरियो स्टिकर टाँसी समय लेख्दै नगर प्रहरी, यो फोटो पनि यहाँ छापिएको छ। त्यसैगरी म लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलोमा लेखिएको छ, थपिए 23 स्थानीय तह, विराटनगर र वीरगञ्ज अब महानगरपालिका, 24 गाउँपालिकाहरू बने नगरपालिका। राजीनामा अन्यलमै, महिला र दलित वा अल्पसंख्यक समुदायबाट कार्यपालिका सदस्य चुनिँदै, 7 दिन 7 रात एकै ठाउँमा लगायतका समाचार आजको कान्तिपुर दैनिकले छापेको छ। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network, Facebook, Twitter, YouTube र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर साझा भिजन टाइप गर्नुभयो भने हाम्रा गतिविधिहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले आफ्नो मोबाइलको एपमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभयो भने हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।